नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पुस 6 मितिमा नेपाल कम्युनिस्ट पार्टी नेकपामा 556 जना केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको छ। सोमबार प्रधानमन्त्रीले नेकपाको मौजुदा 447 सदस्यीय केन्द्रीय कमिटिमा 556 जना थपेर 1003 जना पुर्याउनु भयो भने सोमबारै मनोनित गरिएकाहरूलाई पनि मंगलबारको बैठकमा उपस्थित गराएकाले बालुवाटारमा मंगलबार बसेको बैठकमा नेताहरूको उपस्थिति धेरै देखिएको थियो। ओलीले केन्द्रीय कमिटिको कुल संख्या 1179 सदस्य बनाउनु भएको छ भने कमिटिलाई पूर्णता दिनका लागि अझै 197 जना थप्न बाँकी रहेको ओलीले आफ्नो समूहमा रहेका विघटित प्रतिनिधि सभाका सदस्यहरूलाई एकमुष्ट रूपमा केन्द्रीय सदस्य मनोनित गर्नुभएको छ। त्यसैबीच प्रधानमन्त्री ओलीको गृह जिल्ला झापाबाट मात्रै 18 जना भन्दा बढीलाई केन्द्रीय सदस्य बनाएको छ। प्रधानमन्त्रीको गृह जिल्लाबाट केन्द्रीय समितिमा मनोनित हुनेहरूमा हरिचरण बानिया, हरिशचरण शिवाकोटी, प्रेम गिरी, अर्जुन राई, एलपी सावा, मेनुका काफले, दीपक कार्की, हरि राजवंशी, देवेन्द्र दाहाल, मनकुमार गौतम, एकराज कार्की, विमला विक, सुमित्रा भण्डारी, टीका बस्नेत, जसमाया जमरेश, हिरा थापा, गोपाल चन्द्र बुढाथोकी, विश्व बराल लगायत रहनु भएको छ भने मोरङबाट घनश्याम खतिवड़ा, नरेश पोखरेल, डीपी राई, हरि घिमिरे, ऋषि पोखरेल, गंगा डागी, मिना यादव, सत्यनारायण चौधरी, रामलाल शाह लगायतका नेताहरू केन्द्रीय कमिटिमा थपिनु भएको छ। त्यसैगरी सुनसरीबाट रेवती रमण भण्डारी, सर्वसाधारण धावा लगायतलाई केन्द्रीय सदस्य बनाएको छ भने मंगलबार बालुवाटारमा आयोजित आफ्नो समूहको बैठकमा प्रधानमन्त्री ओलीले भन्नुभयो, पार्टीको प्रथम अध्यक्षको हैसियतले पार्टीको मौजुदा कमिटिमा आवश्यक संख्या थपी यसलाई सुदृढ र सन्तुलित र गतिशील बनाउनु पर्ने आवश्यकता देखिएको मौजुदा केन्द्रीय समितिमा वा कमिटिमा कमरेडहरूलाई समावेश गरी हालको संख्यामा 556 जना थपी 1003 सदस्य केन्द्रीय कमिटिको प्रस्ताव गरेको छु। जम्मा संख्या 1179, जसमध्ये 1003 को संख्या पुगेको छ भने यस प्रस्तावलाई म निर्णयका लागि समेत बैठकमा पेश गर्दछु। नेपाल विद्यार्थी संघका कार्यकर्ताले संसद विघटनको विरोधमा मसाल जुलुस सहित विरोध प्रदर्शन गर्नुभएको छ। मंगलबार साँझ राजधानीको रत्नचोक स्थित भोटाहिटीसम्म नेवी संघका कार्यकर्ताले मसाल जुलुस सहित प्रदर्शन गर्नुभएको थियो। मसाल जुलुस पछि रत्न पार्क स्थित शान्ति पाटिकामा आयोजित कोण सभालाई सम्बोधन गर्दै विद्यार्थी नेता कुन्दन काफ्लेले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमको चर्को विरोध गर्नुभएको छ। उहाँले नेकपाको कोठे राजनीतिले देशका तमाम जनतालाई गुमराहमा राखेको भन्दै आक्रोश पोख्नु भएको छ। उहाँले सर्वोच्च अदालतले जनताका पक्षमा फैसला गर्ने विश्वासमा आफूहरू रहेको पनि दावी गर्नुभएको छ। मानव अधिकार तथा शान्ति समाजले प्रतिनिधि सभा अवैधानिक, स्वेच्छाचारी एवं अलोकतान्त्रिक तवरमा विघटन गरिएको भन्दै आन्दोलन प्रारम्भ गरेको छ। सिंहदरबार दक्षिण ढोका अगाडि समाजले सोमबार आयोजना गरेको विरोध प्रदर्शनका क्रममा संस्थापक सभापति कृष्ण पहाडी, सभापति उत्तम पुडासैनी, संस्थापक सदस्य कृष्ण कणेल, पूर्व महासचिव कुमराज सुवेदी, सचिव बलबहादुर गामगर, काठमाडौँ शाखा सभापति जगन्नाथ पुडासैनी, ललितपुर शाखा सभापति चन्द्रमणि बन्जरा, अधिकार कर्मी अमृतजङ महत, ईश्वर पुडासैनी, माया भट्टराई, महेश आचार्य, बन्जुरा आचार्य, शर्मा विकास थापा, किरण ढकाल, चिरञ्जीवी खड्का, तुलसीराम भण्डारीलाई प्रहरीले गिरफ्तार गरेको छ। प्रतिगमन विरुद्ध समाजको आन्दोलनका क्रममा पुस 5 गते दाङ शाखाको आयोजनामा तुलसीपुरमा र रूपन्देही शाखाको आयोजनामा बुटोलमा प्रदर्शन गरिएको जनाएको छ। देशभरका शाखाले पनि प्रतिगामी कदम विरुद्ध विरोध प्रदर्शनको क्रमलाई निरन्तरता दिने समाजले जनाएको छ। प्रचण्ड माधव नेपाल समूहले बोलाएको नेकपाको समानान्तर केन्द्रीय समिति बैठक जारी रहेको पार्टी स्रोतले जनाएको छ। राजधानीको कार्की ब्यारेकमा बैठक जारी रहेको छ भने बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा रहेका कार्यकारी अध्यक्ष प्रचण्ड सहित शीर्ष नेताका साथै केन्द्रीय सदस्यहरूको सहभागिता रहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने लगायत 9वटा प्रस्ताव पेश गरिएको छ। बैठक अघि ओली इतर समूहको स्थायी समिति बैठक समेत बसेको थियो भने आजै ओली समूहको केन्द्रीय समिति बैठक पनि बसेको थियो। सो बैठकले केन्द्रीय समिति विस्तार गर्ने सहितका विभिन्न निर्णय समेत गरेको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तह चौथो वर्षको परीक्षा चैत्र महिनामा गर्ने भनेको भए तापनि कोरोना भाइरसका कारण यो शैक्षिक सत्र खेर नजाओस् भन्नका लागि मंसिर 28 गतेदेखि पुस 14 गतेसम्मका लागि देशभरिका क्याम्पसहरूमा सञ्चालन गरेको छ। कतिपय विद्यार्थी र अभिभावकहरूमा कोरोना महामारीको सन्तास रहिरहेका बेला परीक्षाको वातावरणले विद्यार्थीमा धेरै प्रभाव पार्ने भए तापनि त्यसको सही व्यवस्थापनमा विद्यार्थीहरूको सहजताका लागि वातावरण निर्माण गर्ने कार्यमा गल्याङ बहुमुखी क्याम्पस लागि परिरहेको छ। विद्यार्थीहरूलाई विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम गरेर स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड पूरा गरेर स्याङ्जाको गल्याङ बहुमुखी क्याम्पसमा मालुङ्गा सार्वजनिक क्याम्पस, चापकोट बहुमुखी क्याम्पस, मिर्मी बहुमुखी क्याम्पस, कालीगण्डकी क्याम्पस लगायतका विद्यार्थीको परीक्षा केन्द्र गल्याङ बहुमुखी क्याम्पसमा रहेकाले स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा गरी त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन सम्बन्धी निर्देशन गरेको निर्देशन अनुसार विद्यार्थीलाई मास्क, सेनिटाइजर तथा ज्वरो नाप्ने यन्त्रको प्रयोग गरे तथा औषधि समेतको व्यवस्थापन मिलाएर परीक्षा सञ्चालन गरिएको गल्याङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बालकृष्ण चापगाईले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, यदि विद्यार्थीहरू बिरामी भएमा उनीहरूलाई 15 मिनटसम्म समस्याको व्यवस्थापन गरेर छुट्टै कक्षा कोठामा राखेर परीक्षा लिने र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन भएको र भोलिका दिनमा पनि त्यस्तै तरिकाले परीक्षा सञ्चालन गर्ने तयारीमा रहेको र अभिभावकहरूलाई समेत ढुक्क भएर आफ्नो बाबु नानीहरूलाई परीक्षामा सहभागी गराउन समेत आह्वान गर्नुभएको छ।
विश्वविद्यालयले स्नातक तह चौथो वर्षको परीक्षा सञ्चालन गर्ने सम्बन्धमा कोभिडका कारणबाट चैतमा हुने परीक्षा स्थगित भएको र अहिले सेसन लस नगर्ने त्रिभुवन युनिभर्सिटीको उद्देश्य अनुरूप नियमित रूपमा परीक्षा सञ्चालन गर्नका लागि स्नातक तह चौथो वर्षको परीक्षा मङ्सिर 28 गतेबाट सञ्चालन हुँदै आइरहेको छ र त्रिभुवन विश्वविद्यालयको निर्देशन अनुसार विद्यार्थीहरूको भौतिक उपस्थितिमा परीक्षा लिनुपर्ने बाध्यात्मक परिस्थितिमा उनीहरू स्वास्थ्य मन्त्रालयको मापदण्ड र त्रिभुवन युनिभर्सिटीले परीक्षा सञ्चालन सम्बन्धी जारी गरेको निर्देशन अनुसार हामीले विद्यार्थीहरूलाई यस गल्याङ बहुमुखी क्याम्पसमा परीक्षा दिन आउने विद्यार्थीहरूलाई हामीले ज्वरो नाप्ने थर्मागनबाट सेनिटाइज गर्ने, विद्यार्थीहरूलाई मास्क अनिवार्य गराउने र उनीहरूलाई बिसन्चो भएको बेलामा मेडिसिनहरू उपलब्ध गराउने सम्पूर्ण व्यवस्थाहरू मिलाएर हामीले भौतिक उपस्थितिमा नै विद्यार्थीहरूलाई विभिन्न किसिमको सचेतनामूलक जानकारीहरू गराई ढुक्क र भरपर्दो तरिकाबाट परीक्षा दिनको लागि हामीले इन्सेन्टिभ प्रदान गरिरहेको अवस्था छ र यसमा विद्यार्थीहरूलाई कुनै पनि ज्वरो आएको परिस्थिति देखिएमा छुट्टै 15 मिनट अलग्गै राखेर उहाँहरूको परीक्षा 15 मिनट ढिलो अलग्गै कोठामा राख्ने व्यवस्था पनि मिलाइएको छ। त्यसकारण सम्पूर्ण विद्यार्थीहरू परीक्षा दिन आउनुहुने विद्यार्थीहरूले ढुक्क भएर परीक्षा दिन हुनका लागि पनि हामी जानकारी गराउँदछौँ र अभिभावकहरूले विद्यार्थी परीक्षा दिन आउँदा कुनै किसिमको शङ्का र डर भएछ भने त्यो नराख्नु हुन पनि हामी अभिभावकवर्गहरूलाई जानकारी गराउन चाहन्छौँ र हामीले सम्पूर्ण मापदण्ड पुरा गरेर हामीले आफ्नो परीक्षा आफ्ना विद्यार्थीहरूलाई मर्यादित ढङ्गबाट सञ्चालन गर्ने जुन किसिमको जमर्को गरेका छौँ र आजसम्म परीक्षा सञ्चालन क्रममा सबै मापदण्डहरू पुरा गरेको हुनाले विद्यार्थीहरू पनि सन्तुष्टि भएको अवस्था छ र आगामी परीक्षा दिन आगामी परीक्षाहरू सञ्चालन हुने क्रममा आगामी परीक्षा दिने परीक्षार्थीहरूले पनि यी विषयमा ढुक्क भएर आफ्नो स्टडीलाई अगाडि बढाएर परीक्षा दिने वातावरण सम्बन्धी कुनै शङ्का नगर्न।
उहाँले भन्नुभयो, हामी कसरी हुन्छ विद्यार्थीको मनोभावनालाई बुझेर शान्त वातावरणमा परीक्षा सञ्चालन गरिरहेका छौं। उहाँले भन्नुभयो, सामाजिक दूरी स्वास्थ्य मापदण्डको लागि क्याम्पसले हेल्प डेस्क निर्माण गरेर प्राध्यापकलाई खटाएर हरेक दिन विद्यार्थी प्रवेशद्वारमा ज्वरो नाप गरेर तथा सेनिट गरेर मात्रै विद्यार्थी परीक्षा हलमा जाने गरेको कुरा क्याम्पस प्रमुख बालकृष्ण चापगाईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। काठमाडौँ निवासी दोर्जे शेर्पा र फुन्जु लामाले स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 4 मल्याङकोटका स्थानीयवासीलाई 55 बोरा 25 केजीको चामल, 6 कट्टा दाल, 110 केजी नुन र बालबच्चालाई जुत्ता राहत स्वरूप उपलब्ध गराउनु भएको छ। वडाभित्र बसोबास गर्ने अति विपन्न 55 घर परिवारलाई चापकोट नगरपालिकाका नगर प्रमुख शिवकुमार गिरीद्वारा वितरण गरिएको हो। राहत वितरण कार्यक्रममा बोल्दै नगर प्रमुख गिरीले भन्नुभयो, हामीले चापकोट नगरपालिकाको विकासमा बाटो, खानेपानी, कृषि, सिंचाई, वन, वातावरण क्षेत्रमा प्रभावकारी रूपमा काम गरेको र त्यसमा चापकोटवासीको साथ र सहयोग मिलेको बताउँदै चापकोट नगरपालिकाभित्रका सबै समस्या साझा समस्या भएको बताउँदै त्यसको समाधान र सम्बोधनमा नगरपालिका लागि पर्ने चापकोटवासीको जनजीवन वा जीवन स्तरलाई माथि उठाउने अभियानमा आफू सधैँ लागि परेको बताउनु भएको छ। राहत सामग्री चापकोट नगरपालिका वडा नम्बर 4 को मल्याङकोटलाई लक्षित गरेर ल्याइएको दोर्जे शेर्पाले बताउनु भएको छ। राहत वितरण गर्दै नगर प्रमुख शिवकुमार गिरीले राहत उपलब्ध गराउनु नै दोर्जे शेर्पा फन्जु लामालाई धन्यवाद दिनुभएको छ। कार्यक्रममा चापकोट नगरपालिकाका नगर प्रमुख शिवकुमार गिरीको प्रमुख आतिथ्यता एवं चापकोट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विक्रम साहुले सहयोगी मनोहरलाई धन्यवाद दिँदै कोरोना महामारीको समस्यामा परेका जनताको हितमा काम गरेको प्रति सहयोगी महानुभावहरूलाई धन्यवाद समेत दिनुभएको छ। पाल्पाको निस्ती गाउँपालिका 5 ढुङ्गाने बेसीमा एक पुरुषको खेतमा पानी लगाउन जाने क्रममा कुलोमा खसेर मृत्यु भएको छ। निस्ती गाउँपालिका वडा नम्बर 5 ढुङ्गाने बेसी बस्ने 42 वर्षीय कृष्णबहादुर सोती आफ्नै खेतमा पानी लगाउन जाने क्रममा सोमबार साँझ करिब 6 बजेको समयमा कुलोमा खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको वालिङ नगरपालिकाले महिला फुटबल खेलाडीहरूको प्रोत्साहनका लागि छात्रावृत्तिको व्यवस्थापन मिलाउने भएको छ। वालिङ नगरपालिकाको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरको फुटबल प्रतियोगितामा सहभागी हुने महिला खेलाडीहरूको अध्ययनका लागि सम्बन्धित विद्यालय तथा क्याम्पसहरूसँग समन्वय गरी छात्रवृत्तिको व्यवस्थापन मिलाउने तयारी गरेको नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनु भएको छ। महिला फुटबलमा निकै सम्भावना बोकेको वालिङका महिला खेलाडीहरूलाई खेल सँगसँगै उनीहरूको शैक्षिक योग्यतालाई पनि मध्यनजर गर्दै छात्रवृत्तिको व्यवस्थापन मिलाउने तयारी गरेका छौं, नगर प्रमुख खाँडले भन्नुभयो। जसले गर्दा खेलसँगै अध्ययन गर्ने राम्रो हुने र थप आर्थिक बोझ पर्ने समेत बताएको छ। वालिङका महिला खेलाडीहरूले विगतमा भएका विभिन्न प्रतियोगिताहरूमा वालिङको प्रतिनिधित्व गर्दै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ, जसले नगरको गरिमालाई उचाइमा पुर्याउन सहयोग गरेको नगर प्रमुख खाँडले बताउनु भएको छ।
वालिङ नगरपालिकाले फुटबल खेलको विकास र खेलाडीहरूको आन्तरिक प्रतिभालाई प्रस्फुटन गराउनका लागि प्रतिबद्ध भएर लागि परेको समेत बताउनु भएको छ। नगर प्रमुख खाँडले भन्नुभयो, खेलकुदका क्षेत्रमा गरिएको खर्च खर्च नभई लगानी हो, भोलिका दिनमा पक्कै पनि प्रतिफल प्राप्त हुनेछ। नगरपालिकाले महिला खेलकुदको विकासका लागि वालिङकै खेलाडी दिलीप थापालाई प्रशिक्षकको रूपमा करारमा नियुक्त गरेको छ। वालिङको महिला फुटबल टिमले यस अघिका प्रतियोगिताहरूमा सहभागिता जनाउँदै राष्ट्रिय स्तरमै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेकाले आगामी दिनमा उत्कृष्ट वा सर्वोत्कृष्ट बन्नका लागि आवश्यक रणनीति अपनाउन कन्जुस्याई नगर्ने प्रमुख उपप्रमुख कल्पना तिवारीले बताउनु भएको छ। महिला खेलाडीहरूले आफ्नो अध्ययन गर्दै आइरहेको विद्यालय क्याम्पसमा उल्लेख गरी छात्रवृत्तिका लागि नगरपालिका कार्यालय निवेदन दिएपछि छात्रवृत्तिको प्रक्रिया थालनी गरिने उपप्रमुख तिवारीले बताउनु भएको छ। नगरपालिकाले आगामी दिनलाई मध्यनजर गर्दै अन्य विदेशी खेलाडीहरू अनुभव गर्ने वा आदान प्रदान गर्ने जस्ता कार्यमा समेत सहजीकरण गरिदिने बताएको छ। वालिङ नगरपालिकाले महिला फुटबल खेलाडीहरूको क्षमता विकासमा अग्रसरता देखाएर खेलाडीहरूमा ऊर्जा थपेको अखिल नेपाल फुटबल संघ महिला फुटबल समितिका अध्यक्ष पेमा लामाले बताउनु भएको छ। वालिङ नगरपालिका सकारात्मक रूपमा खेलाडीको हितमा उभिएकाले पनि यहाँ खेलाडीहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म स्थान बन्न सकेको अध्यक्ष लामाले बताउनु भएको छ। वालिङका महिला फुटबल खेलाडीहरूको विभिन्न उमेर समूहमा राष्ट्रिय टिममा सहभागी भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समावेश भइसकेका छन्। आगामी माघ 7 गतेबाट काठमाडौँमा हुने महिला फुटबल लीगमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका विभागीय टिम तथा वालिङ नगरपालिका सहित अन्य टिमहरू प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ। वालिङमा मंगलबार भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा एन्फा महिला फुटबल समितिका सदस्य एवं ओलम्पिक पदक विजेता खेलाडी संगीता वैद्य, एन्फा केन्द्रीय सदस्य एलबी ज्वारचन, एन्फा स्याङ्जाका अध्यक्ष मुक्तबहादुर राणा, उपाध्यक्ष ताराबहादुर गुरुङ शमशेर, महासचिव भीमप्रसाद पङ्गेनी, फुटबल प्रशिक्षक दिलीप थापा लगायतले फुटबल खेलको सम्भावना चुनौतीका बारेमा धारणा व्यक्त गर्नुभएको थियो। यसैबीच लामा र वैद्यलाई मंगलबार वालिङ नगरपालिकामा स्वागत गरिएको थियो भने उहाँहरूलाई नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत सहित जनप्रतिनिधि तथा कर्मचारीले स्वागत गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।